नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
देउखुरीको बगासोतीमा एक नास्ता पसलमा आगलागी, आगलागीबाट 2 लाख बराबरको क्षति। दाङमा बितेको 12 घण्टाको अवधिमा 5.8 मिलिलिटर वर्षा, दाङसहित धेरै ठाउँमा चिसो बढ्यो। र काठमाडौँमा 7औं अन्तर्राष्ट्रिय लोकवार्ता भेला सुरु, दाङका सामुदायिक विद्यालयहरूमा अनुगमन हुँदै।
अब खबर विस्तारमा।
दाङ देउखुरीको राप्ती गाउँपालिका 1 बगासोतीमा एक नास्ता पसलमा आगलागी भएको छ। शुक्रबार दिउँसो 1 बजेको समयमा नास्ता पसल गर्दै आएका खड्कबहादुर रावतको छानोको नास्ता पसलमा आगलागी भएको हो। आगलागीबाट अन्नपात, लत्ता कपडा, नगदसहित करिब 2 लाख बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको छ। बिहानैदेखि अत्यधिक जाडो भएकोले केटाकेटीहरूले आगो ताप्ने क्रममा एक्कासी आगलागी भएको प्रहरीले बताएको छ। आगोलाई स्थानीय र प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। पश्चिमी वायु प्रणालीको प्रभावले दाङसहित देशका धेरै भागमा चिसो बढेको छ। चिसो अत्यधिक बढेपछि हिमाली क्षेत्र र तराई क्षेत्रमा जनजीवन कष्टकर बनेको छ। चिसो बढेपछि यसको प्रभाव दाङमा पनि परेको छ। जल तथा मौसम विज्ञान फिल्ड कार्यालय घोराहीका अनुसार शुक्रबार बिहान जिल्लाका अधिकांश ठाउँमा हल्का वर्षा भएको छ। दाङमा बितेको 12 घण्टाको अवधिमा 5.8 मिलिलिटर वर्षा भएको छ, जुन हल्का वर्षा हो। दाङमा दिउँसो 2:30 बजे सम्मको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस रहेको कार्यालयले जानकारी दिएको छ, जुन यस वर्षको चिसो मौसम सुरु भएदेखि हालसम्मकै कम तापक्रम मापन गरिएको बताइएको छ। तर घाम लागेको अवस्थामा तापक्रम घटबढ हुन सक्ने कार्यालयले जानकारी दिएको छ। चिसोको कारण जनजीवन अझै प्रभावित भएको छ। तराई क्षेत्रमा शीतलहर र हिमाली क्षेत्रमा हिमपातका कारण त्यहाँका बासिन्दाको जनजीवन कष्टकर बनिरहेको छ। तल्लो कक्षाबाटै शिक्षण सिकाइलाई प्रभावकारी बनाउने उद्देश्यले दाङमा सञ्चालित राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत विद्यालय व्यवस्थापन समिति अनुदान प्राप्त विद्यालयहरूको अनुगमन गरिएको छ। युएसएआईडीको आर्थिक सहयोग एवं आरटीआई इजिआरपीको प्राविधिक सहयोगमा सञ्चालित उक्त कार्यक्रम लागू भएका विद्यालयहरूको अनुगमन सुरु भएको हो। घोराही उपमहानगरपालिका र साझेदारी संस्थाको संयुक्त आयोजनामा घोराहीका 3 विद्यालयमा अनुगमन गरिएको छ। सरस्वती मावि काठे कोहल, शुभ प्रभात मावि नयाँ बजार र आधारभूत विद्यालय सुनपुरको अनुगमन गरिएको हो। अनुगमनका क्रममा तल्लो तहका कक्षाहरू छापामै सँगै पढाइमै भएको हौसला पाएको, दौतरी तालिमपछि पढाइ कुन तयार पारिएको, अभिभावकको विद्यालयप्रति मोह बढेको र विद्यार्थी सङ्ख्या पनि बढ्दै गएको पाइएको छ। प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत विद्यालय व्यवस्थापन समिति अनुदान प्राप्त 134 विद्यालयहरू दाङमा रहेका छन्। उनीहरूलाई प्रति विद्यालय 2 लाख रुपैयाँको दरले सहयोग गरिएको छ। प्युठान नगरपालिका 1 फुलघाटका लालबहादुर नेपालीलाई पक्षघात भएपछि उपचारको लागि आर्थिक रकम नहुँदा उपचारमा समस्या भएको छ। दुईजनाको परिवार धान्नका लागि प्युठान नगरपालिका जुम्रीमा किराना पसल गर्दै आएका नेपाली गत भदौमा पक्षघात भएपछि उपचारका लागि सहयोग खोजिरहेका छन्। उपचारका लागि चन्द्रौटा, बुटोल र काठमाडौँ समेत धाउँदा 2-3 लाख रुपैयाँ सकिएको नेपालीले बताएका छन्। उपचारबाट स्वास्थ्यमा केही सुधार आए पनि आर्थिक अभावमा अस्पताल छोडेर घर फर्किनु परेको उनको भनाइरहेको छ। उपचारका लागि अझै 6 महिना जति औषधि र थेरापी गर्नुपर्ने अस्पतालले बताएको छ।
दाङका साना ठुला गरी 34 वटा नाकामा 4000 भन्दा बढी घर परिवारले अहिले पनि खोलाको पानी पिउन बाध्य भएका छन्। पिउने पानीको अन्य स्रोत नहुँदा नाकावासीहरू खोलाको पानी पिउन बाध्य भएका हुन्। दाङको पूर्व नाकादेखि पश्चिमको भौवा नाकासम्म बसोबास गर्ने 2000 घरधुरी सङ्ख्या रहेको 10,000 जनाको बसोबास रहेको छ। सो नाकामा पानीको समस्या रहेको राजपुर गाउँपालिका वडा नम्बर 7 भौवा नाका निवासी सन्तकुमार बुढाले जानकारी दिएका छन्। पानीको स्रोत नहुँदा वर्षौंदेखि खोलाको पानी पिउन बाध्य भएको भौवा नाका 7 निवासी बुढाले बताएका छन्। पानीको समस्या समाधानका लागि पटक पटक पहल गरे पनि सुनवाई नभएको उनको गुनासो रहेको छ। स्थानीय तहको चुनावमा पनि पानीको समस्या उठाइएको थियो। बुढाले भने आश्वासन त पाइयो तर पानीको समस्या समाधान भएको छैन। अझ वर्षायामको समयमा त आकाशे पानी थापेर प्रयोगमा ल्याइने गरिन्छ। गाउँपालिका क्षेत्रभित्र नाकावासीहरूले वर्षौंदेखि पानीको समस्या भोग्दै आएको अर्का स्थानीय खङ्ग्रा नाका निवासी मङ्गला खत्रीले बताएकी छिन्। वर्षौंदेखि खोलाकै पानी पिउँदै आएका राजपुर गाउँपालिका वडा नम्बर 1 पटौली नाका निवासी हेमराज गिरीले पीडा सुनाएका छन्। यही खोलामा शव जलाउने गरेका छौँ, यही खोलाको पानी पिउन बाध्य छौँ। अङ्गार पन्छार पानी पिउनुपर्छ। बर्सात लागेपछि नदीको पानी धमिलो हुन्छ। पानीको विकल्प नभएपछि घिन मान्दै पिउनु परेको नाकावासीहरूको भनाइरहेको छ। आगामी माघ 9 गते हुने राष्ट्रिय सभा चुनावका लागि शुक्रबारबाट दल दर्ता सुरु हुँदैछ। निर्वाचन आयोगले गरेको आह्वान अनुसार शुक्रबारबाट दल दर्ताको प्रक्रिया सुरु भएको हो। सरकारले राष्ट्रिय सभाका रिक्त हुने 19 सदस्यका लागि चुनावको मिति घोषणा गरेपछि आयोगले दल दर्ताको सूचना जारी गरेको हो। आयोगले दल दर्ताको म्याद पुस 6 गतेसम्मका लागि तोकेको छ। यसअघि निर्वाचित भएका नेकपाका 8, नेपाली काङ्ग्रेसका 7, राष्ट्रिय जनता पार्टीका 2, समाजवादीका 1 र सरकारबाट मनोनित 1 जनाको कार्यकाल फागुन 21 मा सकिँदैछ। संवैधानिक व्यवस्था अनुसार कार्यकाल सकिनुभन्दा 35 दिन अघि चुनाव गरिसक्नुपर्ने हुन्छ। र नेपाल लोकवार्ता संस्कृति समाजको आयोजनामा 7औं अन्तर्राष्ट्रिय लोकवार्ता भेला शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। मङ्सिर 29 गतेसम्म सञ्चालन हुने भेलामा अमेरिका, जापान, बङ्गलादेश, भारत, बेलायत, श्रीलङ्का, स्पेन, रुस, नेपालसहित विभिन्न देशका 96 विज्ञले आफ्ना देशका कला संस्कृति, लोकबाजा, जात जाति, वेशभूषा आदि 86 कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। व्यङ्ग्यमय शताब्दी पुरुष सत्यमोहन जोशीले नेपालसहित विभिन्न देशका कला संस्कृति, लोकबाजा, जात जाति, वेशभूषा आदि लोक संस्कृतिको चिनारी तथा आदान प्रदान हुने अन्तर्राष्ट्रिय लोकवार्ता भेला आफैमा दूरगामी महत्त्व रहेको बताउँदै यसबाट नेपालमा लोप हुने अवस्थामा रहेका लोक संस्कृति तथा कलालाई उजागर गर्न सहयोगी हुने विचार व्यक्त गरेका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
देउखुरीको बगासोतीमा एक नास्ता पसलमा आग लागि, आगलागीबाट 2 लाख बराबरको क्षति। दाङमा बितेको 12 घण्टाको अवधिमा 5.8 मिलिलिटर वर्षा। दाङसहित धेरै ठाउँमा चिसो बढ्यो। र काठमाडौँमा 7औं अन्तर्राष्ट्रिय लोकवार्ता भेला सुरु। दाङका सामुदायिक विद्यालयहरूमा अनुगमन हुँदै।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।